प्रतिनिधि सभा अर्थ समितिको आज सिंहदरबारमा बसेको बैठकले नेपाल बीमा प्राधिकरणसँग आर्थिक वर्ष 2082-83 मा नेपाल बीमा प्राधिकरणबाट भए गरेका मुख्य मुख्य कामकारबाही सम्बन्धमा जानकारी लिएको छ। बीमा क्षेत्रको नियमनमा नीतिगत एवं कार्यगत समस्या एवं चुनौतीका सम्बन्धमा, बीमित हित संरक्षण एवं बीमा व्यवसायको जोखिम न्यूनीकरण सम्बन्धमा भएका प्रयासहरू, नेपाल सरकारको स्वामित्वमा रहेका बीमा संस्थान र कम्पनीका 3 वर्षको कार्य सम्पादन स्थिति र कार्य सम्पादनको लागि बीमा प्राधिकरणको पहलकदमीबारे जानकारी लिएको छ। समितिका सचिव लक्ष्मण अर्यालले बैठकमा भएको छलफल र सांसदले उठाएका विचारको विस्तृत प्रतिवेदन तयार पारी 10 दिनभित्र समितिलाई बुझाउन समितिका सभापति डा. कृष्णहरि बुढाथोकीबाट निर्देशन भएको बताए। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मंगलबार बसेको बैठकमा नेपाल बीमा प्राधिकरणले मुलुकको बीमा क्षेत्रको वर्तमान अवस्था, चुनौती र कानुनी सुधारका आवश्यकताबारे जानकारी गराएको छ। बैठकमा प्राधिकरणका कार्यकारी निर्देशक सुशील देव सुवेदीले बीमा ऐन र अन्य प्रचलित कानुनबीच देखिएका अन्तर्विरोध हटाउन आवश्यक रहेको उल्लेख गर्दै प्रत्येक 5 वर्षमा ऐन संशोधन गर्ने कानुनी व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न समितिको ध्यानाकर्षण गराए। उनका अनुसार हाल नेपालमा बीमाको पहुँच 51% नाघिसकेको छ भने समग्र बीमा क्षेत्रको कोष 10 खर्ब रुपैयाँ भन्दा बढी पुगेको छ। सुवेदीले हाल देशभर 37वटा बीमा कम्पनी सञ्चालनमा रहेको जानकारी दिए। तीमध्ये 14वटा जीवन बीमा, 14वटा निर्जीवन बीमा, 7वटा लघु बीमा र 2वटा पुनर्बिमा कम्पनी रहेका छन्। गत जेठ मसान्तसम्मको तथ्याङ्क अनुसार बीमा कम्पनीहरूले कुल 2 खर्ब 23 अर्ब रुपैयाँ बीमा शुल्क सङ्कलन गरेका छन् भने 66 अर्ब रुपैयाँ भन्दा बढी दाबी भुक्तानी गरिसकेका छन्।